दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, भ्रष्टाचारको फाइल खोल्दा केपी शर्मा ओली क्रोधित। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे आयो यस्तो खबर। विटण्डमा उत्रिँदै दुर्गा प्रसाई, कहिलेदेखि हुँदैछ त आन्दोलन? यसबारे पनि विशेष रिपोर्ट छ। काङ्ग्रेस र नेकपा एमालेलाई सुधन गुरुङको चेतावनी, जेनजीको एकता भाँड्न नखोज, गोली हान्नेको कुरा गरौँ, जलेको सिंहदरबारको होइन भन्दै सुधन गुरुङको भनाई। चुनावको यात्रामा भाँजो हाल्न खोज्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र दर्शक महानुभावहरू, म कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल भएको छैन भन्दै मन्त्री कुलमान घिसिङको टिप्पणी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस नेकपा एमालेलाई सुधन गुरुङले चेतावनी दिँदै जेनजीको एकता भाँड्न नखोज भनेका छन्। हामी नेपालका संयोजक सुधन गुरुङले जेनजीहरूलाई विभाजित गर्ने प्रयास नगर्न राजनीतिक दलहरूलाई चेतावनी दिएका छन्। बिहिबार माइतीघर मण्डलामा जेनजी आन्दोलनका शहीदको सम्झनामा आयोजित कार्यक्रममा उनले जेनजीहरूलाई विभाजित गर्ने प्रयासमा पुराना राजनीतिक दलहरू लागेको आरोप लगाएका छन्। जेनजीहरूलाई कमजोर बनाउने उनीहरूको रणनीति थियो, उनीहरूलाई लागेको होला हामीले उनीहरूको रणनीति बुझेका छैनौँ। गुरुङले भने जेनजीहरूलाई विभाजित गर्न खोज्ने नेताहरूले यस्तो भ्रम नराखे हुन्छ भनेका छन्। जेनजीको एकता बिथोलेर नेताहरूले जेनजी भन्दा त काङ्ग्रेस ठिक, नेकपा एमाले नै ठिक हो भन्ने बनाउन खोजिरहेको जिकिर गरेका छन्। अब नेपाली नागरिक भएर सोचौँ, एउटै झन्डा मुनि मात्रै बसौँ र देश विकास गरौँ, सुदन गुरुङले बताएका छन्। पाइला चाल्नु अघि आफूहरूले हरेक मुभको हिसाब किताब गरिरहेको उनको नै रहेको हो। अहिले हामी जेनजीहरूलाई छुट्याउनको लागि त नेपालीहरूलाई नै छुट्याउनु पर्यो, त्यो तागत उनीहरूसँग नभएको समेत उनले बताएका छन्। जेनजी अगुवाहरूमध्ये को राम्रो को नराम्रो भन्ने भाष्य बनाउने काममा नेताहरू लागेको समेत उनले बताएका छन्। उनले भने आक्रोश पोख्दै नराम्रो त्यो नेताहरू हो, अहिलेको समयसम्म देश बिगार्ने ती नेताहरू हो। अहिलेसम्म त्यस्ता नेता नचिनेर नागरिकले तिनलाई भोट हालिरहेको बताएका गुरुङले अब नागरिकहरूले आफ्नो सोच परिवर्तन गर्नुपर्ने बेला आएको बताएका छन्। त्यसपछि मात्र समाज परिवर्तन हुने समेत उनले बताएका हुन्। दर्शक महानुभावहरू, फेरि यता विटण्डमा उत्रिनु अघि दुर्गा प्रसाईले विचार गर्नुपर्ने धेरै कुरा भएको भन्दै यति बेला सामाजिक सञ्जालमा उनलाई सचेत आइराखेको छ। छठपछि मुलुकमा फेरि विटण्ड मचाइदिने भन्दै केही भड्काउवादीहरू सल्फलाएका छन् र जनतालाई आतंकित पारिरहेका छन्। यसमा दुर्गा प्रसाई अग्रपन्थीमा देखिएको समेत बताइएको छ। दुर्गा प्रसाईलाई जुन शक्तिले हौसाएको भए तापनि यदि उनी साँच्चै विटण्ड मचाउन उत्रिएका छन् भने अब त्यो उनका लागि निकै महँगो पर्नेवाला भएको भन्दै बताइएको छ। यसअघि धेरै पटक कानुनको फन्दामा परेका भए पनि उनलाई अदालतले अधिक संरक्षण गरेकै हो भनेर सामाजिक सञ्जालमा दर्शक महानुभावहरू देख्न सकिन्छ। उनले एकजना झापाली न्यायाधीश र अर्का गोपाल पराजुली निकट न्यायाधीशको कृपा पाइरहेका कारण अहिले बाहिर चर्को आवाज निकालिरहेको भन्दै यति बेला दर्शक महानुभावहरू वर्णन मिडियाले बताएको छ। न्यायालयले दिएको अधिक संरक्षण र जनतामा रहेको वितृष्णाको गलत लाभ उठाउँदै समाजले पचाउनै नसक्ने शिष्टाचार बाहिरका आपत्तिजनक टिप्पणीको खेती उनले गरिरहेको भनेर बताइएको छ र केही समर्थक पछि लागिरहेका छन्। नेपाललाई अस्थिर बनाइराख्न चाहने शक्तिहरूको लगानी पनि उनीमाथि हुन सक्छ भन्ने पनि आशंका रहेको बताइएको हो। तर जे जस्तो कारण भए तापनि अझै उनी उस्तै उग्र भड्काउवादी र विटण्डकारी भएर निस्किए भने अब कसैले पनि उनको संरक्षण र प्रतिरक्षा गर्न नसक्ने बताइएको छ। किनकि जनताको जसप्रति वितृष्णा थियो ती शक्तिहरूले जेनजी आन्दोलनले पाखा लगाइसकेका छन्। जेनजी आन्दोलनमा जस्तै जनताको साथ अब पाइन्छ भनेर दुर्गा प्रसाईले नसोचे पनि हुन्छ भनेर मिडियाहरूमा आएको छ। अर्कोतिर सुरक्षा निकायहरू घाइते बाघ जस्तो बनेका छन्। त्यसैले अब कम्तीमा दुर्गा प्रसाई जस्ता व्यक्तिलाई शक्तिमा पुर्याउन नेपाली जनताले आफ्ना छोराछोरीलाई गोली खुवाउन सडकमा उतार्ने छैनन्। अब जेनजीहरूको सडकमा उत्रिए तापनि पहिला जस्तो सुरक्षाकर्मीहरू भागाभाग गर्ने छैनन्, बरु अराजकतावादीहरूलाई तह लगाउन सबै सुरक्षा निकायहरू बीच एकीकृत रणनीति बनिसकेको समेत बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा शहीद भएकाहरूको सम्झनामा सामूहिक भाइटिका लगाइएको छ। जेनजी आन्दोलनका क्रममा शहीद भएकाहरूको सम्झनामा सामूहिक भाइटिका कार्यक्रम आयोजना गरिएको हो। हिजो काठमाडौँको माइतीघर मण्डलामा जेनजी युनाइटेड परिवर्तन समूहले श्रद्धाञ्जली अर्पण सहित सामूहिक भाइटिका कार्यक्रम आयोजना गरेको हो। यसैबीच कार्यक्रममा शहीदहरूका तस्बिरहरूमा भाइटिका लगाइएको थियो भने कार्यक्रममा शहीद परिवार, घाइते लगायतका युवाहरूको उपस्थित रहेको देखिएको छ। दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलनपछि अहिले मूल राष्ट्रिय लक्ष्य शान्ति, स्थिरता र लोकतन्त्र पुनर्स्थापना हो। यति बेला चुनावको यात्रामा भाँजो नहाल, फेरि भाँडभैलो मचाउन खोजे जनताले प्रतिकार गर्नेछन् भनेर तीन शीर्ष नेताहरूलाई चेतावनी दिइएको छ। त्यो आन्दोलनले जगाएको आशा र मागले पुरानो राजनीतिक परिपाटीमा प्रश्न चिन्ह खडा गर्यो। नातावाद, कृपावाद र भ्रष्टाचार विरुद्ध जनउभार पैदा गर्यो। यस्तो परिवेशमा अब निर्वाचन मार्फत लोकतन्त्रलाई मजबुत बनाउने अवसर छ। सरकारले गरिरहेको व्यापक चुनाव तयारीले देशलाई नयाँ राजनीतिक युगतर्फ प्रवेश गराउँदैछ। त्यसैले अहिलेको प्राथमिकता निर्विवाद रूपमा शान्ति र चुनाव हो गर्नुपर्ने हो भन्नुपर्ने हुन्छ। तर दुःखको कुरा के हो भने केही समूहले यो संवेदनशील चरणलाई आफ्नो निजी स्वार्थ पूरा गर्ने माध्यम बनाउने प्रयास गरिरहेका छन्। कतिपय जेनजीकै नाम र आवरण धारणा गरी देशमा नयाँ प्रकारको विटन्न मचाउने प्रयासमा लागिरहेका छन्। चुनावको पवित्रतालाई कलङ्कित गरी जारी प्रक्रियामा अवरोध ल्याउने गतिविधिहरू भइरहेका छन्। यस्ता गतिविधिहरूले केवल आन्तरिक सङ्कट मात्रै सिर्जना गर्दैन, अन्तर्राष्ट्रिय स्तरमा समेत मुलुकको छवि थप बिगार्न सक्छ। दुर्गा प्रसाई यस्तै भाँडभैलो मचाउन खोज्नेहरूको पंक्तिमा अग्र स्थानमा देखिएका छन्। अर्को स्थानमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देखिएका छन्। तर दर्शक महानुभावहरू, यी तत्त्वहरूले चुनाव गर्न नदिने, आफ्नो स्वार्थ पूरा गर्ने लगायतका दर्शक महानुभावहरू यति बेला स्थिति देखिएपछि हङ्गामा हुने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता म कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल भएको छैन भन्दै कुलमान घिसिङले स्पष्टीकरण दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आफू कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल नरहेको तथा नभएको स्पष्ट पारेका छन्। मन्त्री कुलमान घिसिङले आफूलाई उज्यालो नेपाल पार्टीको आबद्धता र उक्त पार्टीको अध्यक्ष बनाउन लागि भन्ने हवाला दिँदै विभिन्न सामाजिक सञ्जाल एवं सञ्चार माध्यमहरूमा जोडेर प्रकाशन भएका समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको उनले बताएका छन्। सूचना र समाचारमा उल्लेख गरिएको जस्तो उक्त पार्टीमा मेरो आबद्धता कुनै किसिमको छलफल भएको छैन, कुलमान घिसिङले बताएका छन्। प्रचार गरिएको जस्तो ठूलो जुम बैठकमा मेरो सहभागिता समेत नरहेको प्रश्न पार्दछु। कुलमान घिसिङले भने, म कुनै पनि छलफल र सल्लाह नै नगरी दूषित मनसायका साथ असत्य तथा तथ्यहीन सामग्री प्रचार प्रसार गरिएको हुँदा यसको खण्डन गर्दछु र सबैलाई त्यस्ता भरमा।